नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा रहेर हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरसँग रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीमा कार्यरत हाड जोड्ने विशेषज्ञ डाक्टर सञ्जीव रिजाल। उहाँसँग रहेर हामीले घुँडा प्रत्यारोपणको विषयमा खास गरी कुराकानी गर्ने गर्छौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हजुर, धन्यवाद।
सुरुमा घुँडा प्रत्यारोपण भनेको के हो, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
घुँडा प्रत्यारोपण भनेको बेसिकली हरेक जोड्नेको प्रत्यारोपणहरू हुन्छ। हामीले अब कमनली सुनिरहेको चाहिँ अब किडनी प्रत्यारोपण होइन, त्यसपछि लिभर प्रत्यारोपणहरू हुन्छ। त्यस्तै गरी घुँडा पनि, घुँडा खिएको पेसेन्टहरूलाई त्यो घुँडा खिएको भागलाई हटाएर अर्को कृत्रिम जोड्नेहरू राख्छौँ। त्यो प्रविधिलाई चाहिँ हामीले जोड्ने प्रत्यारोपण, घुँडाको प्रत्यारोपण भन्छ, अथवा इङ्ग्लिसमा कमनली बुझ्ने भनेको चाहिँ टोटल नी रिप्लेसमेन्ट भनेर बुझिरहेको हुन्छौँ।
त्यो खिएको भागमा चाहिँ रिप्लेसमेन्ट गर्ने हो?
हो, अब उमेर जति बढ्दै जान्छ मान्छेहरूको घुँडाहरू खिने क्रमहरू गर्छ, त्यो खिएको भागलाई चाहिँ हटाएर अर्को कोबाल्ट क्रोमियम भन्ने एउटा मेटल जस्तो हुन्छ जुन पाउँछ, त्यसलाई चाहिँ हामीले त्यो भागमा राखेर चेन्जहरू गरिरहेको हुन्छौँ।
खास गरी कस्ता पेसेन्टहरूमा चाहिँ यो समस्या बढी आउँछ र यो प्रत्यारोपण गर्नुपर्ने हुन्छ?
घुँडा प्रत्यारोपण भनेको चाहिँ अब हामीलाई थाहा नै हुन्छ, जति जति पेसेन्टको उमेर बढ्दै जान्छ हड्डीहरू खिँदै जान्छ। जस्तै बुढेसकाल लाग्दै गएपछि के हुन्छ, कसैको कपालहरू फुल्छ, आँखाहरू खराब हुँदै जान्छ। त्यस्तै गरी घुँडा पनि जति जति चल्यो मान्छेको उमेर बढ्दै गयो त्यसमा चाहिँ घुँडाहरू खिने क्रम हुन्छ। एउटा चाहिँ उमेर बढ्दो क्रम भयो होइन, र उमेर जति बढ्यो त्यति खिँदै क्रम हुन्छ। अरू धेरै कारणले गर्दा पनि खिन सक्छ। कसैलाई चोट लागेर होइन, हड्डीको चोट लागेर घुँडाको कुरकुरे हड्डीहरू खिन्छ, अथवा तपाईँको कुनै बाथहरू हुन्छ, बाथ रोगीहरूको पेसेन्टमा पनि बिस्तारै बिस्तारै त्यो कुरकुरे हड्डीहरू त्यो रोगले खाँदै गएपछि हड्डीहरू खिँदै गइसकेपछि यस्ता पेसेन्टहरूको जसको उमेर बढ्दै गइरहेको हुन्छ, कुरकुरे हड्डी खिइन्छ, त्यस्ता पेसेन्टहरूलाई चाहिँ जोड्ने प्रत्यारोपणको आवश्यकता पर्नुपर्ने हुनसक्छ।
जस्तै एउटा किशोर अवस्थादेखि नै घुँडाको जोर्नी खिँदै गएको छ भने उसलाई कति उमेरमा पुगेपछि चाहिँ त्यो प्रत्यारोपण गर्नुपर्ने हुनसक्छ?
अब जेनरली अब हाम्रो नेपाली पपुलेसनमा चाहिँ लगभग लगभग 50, 55, 60 वर्ष जस्तो भएपछि स्पेसली हाम्रो पेसेन्टहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि एकदम ओभर एक्टिभिटीहरू गर्नुहुन्छ, जस्तै पहाडतिर हुन्छ, धेरै खुट्टा मोडेर गर्ने कामहरू हुन्छ होइन, उनीहरूलाई चाहिँ कमनली खिरहेको हुन्छ। त्यस्तो पेसेन्टमा चाहिँ लगभग लगभग 50, 55, 60 जस्तो वर्ष पेसेन्टको खिन थालिसकेपछि चाहिँ जोड्ने प्रत्यारोपणहरू गर्नुपर्ने हुनसक्छ। र सबै हड्डी खिएकोलाई हड्डी खिएको पनि स्टेज हुन्छ। हेर्नुहोस्, हड्डी खिँदैमा सबैको गर्नुपर्छ भन्ने हुँदैन। अब त्यसको ग्रेडिङहरू हुन्छ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 भनेर ग्रेडिङहरू हुन्छ होइन। अब ग्रेड 1हरूमा चाहिँ जेनरली हामीले घुँडा खिएको लागि चाहिँ फिजियोथेरापीहरू गर्ने, अरूहरू विधिहरू पनि जस्तै पिआरपी इन्जेक्सनहरू हुन्छ, फिजियोथेरापीहरू गर्नु, दबाईहरू गर्नु भनेर चाहिँ त्यो खुट्टाको खिएको भागलाई भन्दा नि मांसपेशीहरूलाई बलियो बनाएर नि स्टेजमा, त्यो अर्ली स्टेजमा चाहिँ त्यसरी ट्रिटमेन्ट गर्न सकिन्छ। र बिस्तारै जति जति समय बढ्दै जान्छ, खिएको क्रम बढ्दै गयो, अब एडभान्स हुँदै गयो डिजिज, मानौँ ग्रेड 3, ग्रेड 4तिर गयो, हजुरहरूले अब कमनली पनि देखिरहनुहुन्छ गाउँघरमा खुट्टा टेढो पनि भइरहेको हुन्छ। अब त्यो टेढो भएको चिजहरूलाई त दबाईले सिधा हुनेवाला छैन, कति गाह्रो गरेर हिँडिराख्नुहुन्छ पेसेन्टहरू होइन, टेढो भएर खच्याङ खच्याङ गर्दै हिँडिरहेको देखिन्छ हामीले पेसेन्टहरू। हो, त्यस्ता पेसेन्टहरू चाहिँ एडभान्स भनौँ न ग्रेड 3, ग्रेड 4 स्टेजमा गइसकेको पेसेन्टहरूलाई चाहिँ जोड्ने प्रत्यारोपण अथवा घुँडा प्रत्यारोपण गर्दाखेरि फाइदा हुन्छ।
जस्तै तपाईँले भने जस्तै ग्रेड ए, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको यो विभिन्न अवस्थाहरूबारे तपाईँले भन्नुभयो।
हो, हजुर,
पहिलो चरणमा, दोस्रो चरणमै बिरामी उपचारमा आएन भने त्यो खिने समस्या बढी हुने भयो र उसको प्रत्यारोपण गर्नुपर्ने स्थिति आयो होइन?
हजुर। अब जस्तै सुरुमै पेसेन्ट आउनुभयो, मानव हामीले एक्सरे गर्छौँ, एक्सरे गरेर हेर्छौँ, खिएको धेरै छैन भने चाहिँ त्यस्ता पेसेन्टहरूले हामीले अब फिजियोथेरापीहरू गर्नुहुन्छ।
सुरुमै आयो भने
घुँडा भनेको कस्तो भन्दाखेरि आफ्नो बचाउनु पर्ने हुन्छ पेसेन्टले। खिन थालेपछि अब ओहो मैले यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भने त्यो खिएको जुन स्टेजलाई चाहिँ हामीले डिले गर्न सक्छौँ। खिने त हुन्छ हुन्छ हेर्नुहोस्, जस्तो अलि स्टेजमा भनेपछि जस्तो मानव अलिकति त्यसलाई हामीले पहिले डिटेक्सन गरेर यसलाई अलि ल यसलाई फिजियोथेरापीहरू गर्नु, धेरै खुट्टा पलेटी कसेर बस्ने काम नगर्नु, हेभी काम नगर्नु भनेर त्यसलाई बचाउन सकिन्छ। त्यस्तो पेसेन्टहरूलाई बचाइयो भने त्यो खिने रेट चाहिँ कम हुन्छ। बेसिकली खिनेलाई क्रमलाई रेट कम गरियो भने चाहिँ जोड्ने प्रत्यारोपणलाई डिलेहरू गर्न सकिन्छ।
जस्तै प्रत्यारोपण गरिसकेपछि कस्ता कस्ता कामहरू चाहिँ गर्न हुन्छ, गर्न नहुने कामहरू के के हुन्छ घुँडाको चाहिँ प्रत्यारोपण भएपछि?
हजुर। यो एकदम राम्रो प्रश्न है, कमनले सोधिरहनुहुन्छ। अब जोड्ने प्रत्यारोपण गरेपछि कस्तो कस्तो कामहरू गर्न मिल्छ भन्दा नर्मल हेर्नुहोस्, अब घुँडा प्रत्यारोपण भनेको एउटा फलामको आयु हुन्छ जुन हामीले राखेको हुन्छ। जोड्ने प्रत्यारोपण गरिसकेपछि त्यसको आयु हुन्छ, हेर्नुहोस् एभरेजमा 15 देखि 20 वर्ष हुन्छ आयु हुन्छ। जस्तो अब मानव अब 60 वर्षकोमा फेरियो भने अब 85 वर्षमा त्यसले काम गर्ने त्यो फलाम पनि खिँदै जान्छ।
त्यो फलाम पनि खिँदै जाने भयो।
अब जस्तै जोर्नी प्रत्यारोपण गर्यो र पेसेन्टले फेरि पहिला जस्तो दौडिने कुद्नेहरू गयो भने त्यो खिन जान्छ, फेरि त्यो जोर्नी त्यो खिन हो। त्यस्तोलाई बचाउनलाई चाहिँ हामीले पेसेन्टले सर्टेन एक्टिभिटिजहरू धेरै नगर्नु, पलेटी कसेर बस्ने कामहरू धेरै नगर्नु होइन, अथवा धेरै रनिङ एक्टिभिटिजहरू नगर्नु, त्यसको लाइफ स्प्यान बढाउनलाई। अब जोर्नी प्रत्यारोपण गर्दै उहाँले दौडिन थाल्नु, यताउता गर्न थाल्नु भने चाहिँ त्यसको आयुहरू कम हुन्छ। त्यसको लागि आयु एक्सटेन्सन गर्नलाई चाहिँ हामीले नर्मल रुटिन हिन्डुलहरू काम गर्नलाई एकदम कम्फर्टेबल हुन्छ पेसेन्टहरूलाई, त्यस्तो केही प्रब्लम हुनेवाला छैन। तर हेभी कामहरू जस्तै अब गएर जोर्नी प्रत्यारोपण गऱ्यो, गएर खेतीमा काम गर्ने त्यस्तोहरू चाहिँ कामहरू गर्न मिल्दैन, धेरै पलेटी कसेर बस्ने कामहरू चाहिँ गर्न मिल्दैन। तर नर्मल रुटिनहरू एक्टिभिटिजहरू चाहिँ गाडी साडी चलाउने नर्मल रुटिन एक्टिभिटिजहरू चाहिँ सबैहरू गर्न मिल्छ हजुर।
घुँडा प्रत्यारोपण गर्नुभन्दा अगाडिको अवस्था र पछाडिको चाहिँ त्यो आउटकमको अवस्था चाहिँ कस्तो हुन्छ?
हो, अब यो भनेको चाहिँ सर्जरी अफ the century भन्छ। सयौँ वर्षमा यस्तो अपरेसन आयो जसले मानिसको लाइफस्टाइललाई अचानक बदल्यो। मानव सोच्नुहोस्, अब 70 वर्षको मान्छे घुँडा दुखेर हिँड्नै नसकेको मान्छेलाई अचानक जोड्नी फेरिसकेपछि ऊ राम्रो हिँड्न सक्नुहुन्छ, कति चेन्ज हुन्छ मान्छे। सपोज मानव अब 2-3 किलोमिटर मात्रै हिँड्न सक्थ्यो, टोइलेट सोइलेट गरेर घरमै बाउन्ड भएको पेसेन्ट हिँडेर हिँड्न थाल्यो, राम्रो भयो भने उसको लाइफस्टाइल एकदम मेडिसिन। त्यही भएर यसलाई अपरेसन अफ the century पनि भने हो। 100 वर्षमा यस्तो आविष्कार हुन्छ जसले मेडिकल फिल्डले चाहिँ एकदम रिभोल्युसन लिएर आउँछ भनेर त्यो जोइन्ट रिप्लेसमेन्टलाई चाहिँ त्यो क्याटेगोरीमा राखेको हुन्छ। त्यही भएर यो गरिसकेपछि मान्छेको लाइफस्टाइल चाहिँ एकदम अचानक चेन्ज भएको देखिन सकिन्छ। स्पेसली क्रिपल्ड मान्छेहरू जो घरमा बसिराख्नुहुन्छ, हिँड्न सक्नु हुँदैन, उहाँको लाइफस्टाइल चाहिँ एकदमै राम्रो हुन्छ र हिँडडुल गर्न सबै कुराहरू गर्न सजिलो भएको भेटिएको छ।
जस्तै यो जोर्नीकै समस्यामा चाहिँ खिनु एउटा भयो, अर्को मक्किनु र खिनु भनेको एउटै हो कि फरक हो यो खास?
हजुर, अलिकति फरक हो। एउटा मक्किनु भनेको चाहिँ अलिकति हामीले ओस्टोपोरोसिस भन्छौँ। ओस्टोपोरोसिस भनेको हड्डी क्याल्सियम भिटामिन डीको कमी भएर मक्किने भन्छ, त्यसलाई अब ओस्टोपोरोसिस भन्छौँ। अरू खिने भनेकोलाई चाहिँ मेडिकल टर्ममा हामीले ओस्टोआर्थराइटिस भन्छौँ होइन। त्यो अलिकति फरक चिजहरू हो तिनीहरू चाहिँ।
यो प्रत्यारोपण गर्दाखेरि चाहिँ कतिको कम्प्लिकेसन चाहिँ हुन्छ तपाईँहरूले उपचार गर्दाखेरि, बिरामीलाई कस्तो हुन्छ?
हो, हरेक यसो हो हजुर। अब मेडिकल फिल्डमा कम्प्लिकेसन नभएको त कुनै पनि चिजै हुँदैन, हरेक चिजको आफ्नो कम्प्लिकेसनहरू हुनसक्छ होइन। अब कम्प्लिकेसन भनेको कस्तो भन्दाखेरि अपरेसन गरेपछि घाउहरू पाक्न सक्ने, घाउहरू पाक्यो भने चाहिँ त्यो जोड्नीहरू जुन लगाएको कम्पोनेन्टहरू लुज हुन सक्नेहरू कम्प्लिकेसन हुन्छ। त्यो सयजनामा 3-4%लाई हुन्छ। अब त्यसको मिनिमाइजहरू गर्नको लागि चाहिँ प्रि अपरेटिभली अपरेसन गर्नुभन्दा अगाडि पेसेन्टलाई कुनै इन्फेक्सन छ कि छैन, कुनै पेसेन्टको कुनै डायबिटिजहरू छ कि छैन, सुगर कन्ट्रोल गर्ने, अपरेसनको बेलामा ओटीको इन्भाइरोमेन्टहरू राम्रो गराउने, त्यसलाई मिटिगेटहरू गर्न सकिन्छ। तर कम्प्लिकेसनहरू भन्ने चाहिँ अब हरेक मेडिकल फिल्डको कुनै न कुनै कम्प्लिकेसनहरू हुने नै हुन्छ। अब अपरेसन गरेपछि कसैको रगत जम्मा भएर डिबिटी भन्ने हुन्छ, डिबिटी भनेर रगत जम्मा भयो, रगत जम्मा भएर त्यो रगत गएर फोक्सोमा जान सक्ने यस्तो यस्तो कम्प्लिकेसनहरू हुन्छ। त्यो कम्प्लिकेसनहरूलाई ट्याकलहरू गर्न त्यही भएर सबसे अगाडि नै हामीले सबै वर्कअपहरू गर्छौँ, इन्ट्राअपरेटिभली त्यो अनुसारले मोनिटरहरू गरेर हुन्छ र पोस्ट अपरेटिभली पनि त्यो अनुसार मोनिटरिङ गऱ्यो भने यो कम चाहिँ हुन्छ।
सर्जरी नै गर्ने भनेपछि बिरामी नै यसै आत्तिहाल्छ, उसको उच्च रक्तचाप, उसलाई मनोवैज्ञानिक रूपमा चाहिँ सल्लाह दिएर चाहिँ मनोवैज्ञानिक रूपमा पनि त रेडी बनाउनु पर्छ होला नि।
त्यो त अभियसली एकदम त्यो पेसेन्टलाई अपरेसन गर्नलाई काउन्सिलिङ गर्न it's very difficult. हामीलाई पनि ओहो नर्मल मान्छेको खुट्टा काट्ने भने खुट्टा काटेर अर्को जोड्नी राख्ने भने चाहिँ पेसेन्टलाई कन्भिन्स गर्न एकदमै गाह्रो छ तपाईँले भने जस्तो। यो किन गाह्रो छ भन्ने कुरा यो नेपालमा धेरै एकदमै धेरै पपुलर छ। म चाहिँ अब इन्डियाको भारतमा गरे हो, अब हामीले जहाँ गर्थ्यौँ होइन त्यहाँ लगभग लगभग दिनमा तपाईँको 5-6 वटा रिप्लेसमेन्ट गर्थ्यौँ, 5-6 वटा नै हुन्थ्यो लगभग लगभग दिनमा। अब त्यो मान्छेहरूले बिस्तारै एउटा पेसेन्टको राम्रो हुन्छ, त्यसले अरूलाई भन्छ, अरूलाई भन्छ, अरूलाई भन्दै माउथ टु माउथ हुँदै हुँदै बिस्तारै बिस्तारै हुँदै भन्दै जाने हो र राम्रो हुन्छ भनेर देखिएपछि अरूले गर्दै जाने हो। नेपालमा यो विकसित हुन अलिकति समय चाहिँ लाग्छ। पेसेन्टलाई काउन्सिलिङ गर्न चाहिँ अझै पनि हामीलाई एकदमै धेरै गाह्रो छ। हेर्नुहोस्, अब नर्मल्ली हामी ओपिडीमा बस्यौँ भने एक दिनमा ओपिडीमा लगभग 4-5 वटा त पेसेन्ट हुन्छ अपरेसन गर्ने इन्डिकेटेड पेसेन्ट।
अरूलाई भन्दा सर्जरी गर्ने डाक्टरलाई काउन्सिलिङ गर्न अलिक बढी जरुरत छैन, बिरामीसँग घुलमिल हुनु पर्यो।
काउन्सिलिङ एकदमै एकदम एकदमै गाह्रो छ। यो कन्भिन्सिङ गर्न नै एकदमै गाह्रो छ पेसेन्टहरूलाई, किन भन्दा त्यो भनिहालेँ नि नेपालमा त्यति अलिकति पपुलरिटी अथवा मान्छेले गरेको धेरै छैन, त्यही भएर त्यो माउथ टु माउथ टकिङहरू हुनु पाएको छैन। त्यही भएर नै अहिले बिस्तारै बिस्तारै अलिकति काउन्सिलिङ गर्न चाहिँ गाह्रो छ। तर हामीले सबै कुराहरू भन्छौँ, देखाउँछौँ, एउटा दुइटा पेसेन्टको यस्तो भएको छ, एउटा भिडियोहरू हुन्छ, कोही पेसेन्टहरू हामीले त्यस्तो यस्तो भएको छ, राम्रो भएको देखेको हुन्छ, कोही पेसेन्टले त आफै गर्ने भनेर आउनुहुन्छ अरूको देखेर होइन, त्यस्तोहरू हुन्छ। हजुर,
धेरै दुःख पाएको बिरामीले चाहिँ आफै आइपुग्नुहुन्छ देखेको।
आफै आइपुग्नुहुन्छ, धेरै ठाउँमा घुम्नु सकेन हुन्छ। अब धेरैजनाले काउन्सिलिङ गरेपछि जोड्नी फेर्नुपर्छ, जोड्नी फेर्नुपर्छ सबैले भनेपछि अनि त्यसै आउनुहुन्छ।
जस्तै यो हड्डीको जोर्नीहरूको चाहिँ मेरो अवस्था कस्तो छ शरीरको भनेर चेकअप गर्न आउने चाहिँ कतिको हुन्छ?
त्यो त हुन्छ, ओपिडीमा आइराख्नुहुन्छ। अब नर्मल अब जेनरली पेसेन्ट कमनली यो यस्तो केस यो घुँडा प्रत्यारोपण गर्ने पेसेन्ट हड्डी खिएको पेसेन्ट दुखेर आउनुहुन्छ। हेर्नुहोस्, दुखेर टेढो भएर हिँड्न गाह्रो भएर नै आउनुहुन्छ। मेन कम्प्लेन चाहिँ पेनै हुन्छ। र अरू रुटिन चेकअपको लागि मेरो कस्तो छ भनेर आउँदा त हामीले त्यो अनुसारले एक्सरेहरू गर्छौँ। जेनरली हेरेपछि यतिकै हेरेको हिँडाएको पेसेन्टको हिँडाएको हेरेको चाल र एक्सरे हेर्ने बित्तिकै त्यसो डायग्नोसिस गर्न ठुलो गाह्रो छैन।
उपचार गर्ने, सर्जरी गर्ने भनिसकेपछि मान्छेलाई खर्चको पनि जटिल अवस्था आउन सक्छ।
हजुर
यसको उपचारमा कति जति खर्च आउँछ, सर्जरी गर्नु पर्यो, यो प्रत्यारोपणै गर्नु पर्यो भने चाहिँ यो प्रश्न पार्दैन।
हो, यो चाहिँ एकदमै अब नेपालको कन्टेस्टमा खर्च अभियसली हुन्छ होइन। अब फेरि यो अलिकति ओल्ड एज मान्छेहरूलाई हुन्छ, 70-75 वर्षकोलाई हुन्छ र कस्टको पनि अलिकति एकदम कुराहरू हुन्छ होइन। यो खर्च भन्दा नि अपरेसनको शुल्क भन्दा पनि त्यो भित्र लाग्ने सामानहरू चाहिँ महँगो हुन्छ। एभरेजमा लगभग 2.5 लाख जति जति सामान लाग्छ भित्रको सामान मात्र, जुन आर्टिफिसियल इम्प्लान्टहरू हुन्छ अब इन्डियाबाट आउँछ, यो पनि डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको हुन्छ। हेर्नुहोस्, कुनै अलिकति डिपोय भने अमेरिकन बेस्ड हुन्छ, कोही कोरियन बेस्ड कम्पनी हुन्छ, कुनै इन्डियन बेस्ड कम्पनी हुन्छ, त्यो अनुसारले हुन्छ। तर एभरेजमा 2.5 लाख जति इम्प्लान्टको चाहिँ लाग्छ र टोटल खर्च चाहिँ अब अपरेसन सपरेसन गरेर लगभग एउटा जोड्नी फेर्दा फेरि 3.5 लाख जति खर्च आउँछ।
यो बिमामा पर्छ कि पर्दैन?
यो बिमामा अपरेसनको शुल्कहरू चाहिँ पर्छ, अपरेसनको शुल्क, हस्पिटल स्टेहरू चाहिँ पर्छ, तर जुन लाग्ने इम्प्लान्टको चाहिँ सरकारले अहिलेसम्म दिएको छैन।
जुन
हजुर
त्यो इम्प्लान्टहरू चाहिँ नेपालमा बन्छ अथवा हामीले विदेशबाट लिएर आउने हो त खास?
होइन, नेपालमा त बन्दैन, सबै विदेशबाट आउने हो, त्यही भएर नै यसको कस्टहरू महँगो छ।
त्यसको पनि साइज हुन्छ होला नि फेरि, कुन बिरामीलाई कस्तो खालको लगाउने भनेर,
हो, त्यो त अपरेसनको बेलामा सबै मेडिकल कम्पनीहरूले सबै साइजको लिएर आइरहेको हुन्छ। अनि त्यो जुन अपरेसनको बेलामा अथवा हामीले प्रि अपरेटिभली नै प्लानिङ गरेर हुन्छ, यसमा यो साइज फिट गर्न सकिन्छ, त्यसको तलको माथिको सबैको इम्प्लान्टहरू ब्याकअप हुन्छ अपरेसन गर्नुभन्दा अगाडि, अनि त्यो फिट हुन्छ।
बिरामीलाई कुन साइज लाग्छ भनेर हेरेर त्यसपछि मगाउनु त होइन।
त्यो पनि गर्छौँ, तर ठ्याक्कै त्यस्तो भन्ने हुँदैन नि त। अब हामीले एक्सरे नाप्नु र इन्ट्राअपरेटिभली अलिक तल माथि हुनसक्छ, त्यसको इम्प्लान्टको साइजको यताउता साइजको सबै ब्याकअपहरू चाहिँ मगाएर राखिरहेको हुन्छ।
जस्तै हाम्रो यहीँ सिएमसीमा चाहिँ प्रत्यारोपणमा आउनुभयो भने उहाँहरूको उपचार के कसरी हुन्छ, अहिलेसम्म के कसरी भइरहेछ, अनि बिरामीहरू उपचार भइसकेपछिका प्रतिक्रियाहरू के आछन्, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर हुन्छ। सबसे पहिला त पेसेन्ट हामी कहाँ आउनुहुन्छ, समस्या लिएर आइसकेपछि हामीले एक्सरेहरू गराउँछौँ। एक्सरेहरू गराइसकेपछि यस्तो यस्तो भनेर काउन्सिलिङ गर्ने कुरा सबसे इम्पोर्टेन्ट भयो। त्यसपछि पेसेन्टको सबै जाँचहरू हुन्छ, जस्तै अघि भने नि इन्फेक्सन हुन नदिनलाई सबै कुराहरू रगतको जाँचदेखि लिएर सबै विभिन्न जाँचहरू गरेपछि पेसेन्टको एक्सरेहरू हामी गर्छौँ। त्यो सबै गरेर उहाँको साइज कति लाग्छ त्यो नापो गर्छौँ, त्यो अनुसारको इम्प्लान्ट कम्पनीहरूलाई सामानहरू मगाउँछौँ र अपरेसनहरू गर्छौँ। र अपरेसनहरू गरिसकेपछि मान्छेलाई के कन्सेप्ट छ भनेपछि अपरेसन गरेपछि रेस्ट गर्नुपर्छ धेरै हुन्छ नि मान्छेलाई हस्पिटल, त्यस्तो धेरै पनि बस्नु पर्दैन, 4-5 दिन हस्पिटलको बसाइ हुन्छ र अपरेसन गरेको भोलि पर्सिपल्टबाटै टेकेर हिँड्नुहुन्छ, इन्डिपेन्डेन्टली टेकेर हिँड्न सक्नुहुन्छ पेसेन्टहरू। बिस्तारै will chair त्यो वाकर लिनुहुन्छ, लगभग 3 मन्थमा चाहिँ राम्रै हिँड्न सक्ने हुनुहुन्छ। र अझसम्म हामीले यहाँ गरेको पेसेन्टहरूको चाहिँ राम्रै सेटिस्फ्याक्सन छ, टचवुड अझसम्म त्यस्तो केही कम्प्लिकेसन भएको छैन। अब बिस्तारै हामीले गर्ने क्रमहरू चाहिँ बढ्दो छ, किन भन्दाखेरि यो बिस्तारै राइजिङ छ। यसमा मेन कस्टले गर्दा चाहिँ पेसेन्टहरूलाई अलिकति 3.5 लाख भनेको नेपाली पपुलेसनहरूलाई त्यति इजिली अफोर्डेबल चिजहरू होइन, होइन। त्यसले गर्दा चाहिँ अलिकति यो केसहरू हुन चाहिँ अलिकति धेरै त्यस्तो धेरै चाहिँ हुँदैन। एभरेजमा वर्षमा 10-12वटा जस्तो केसहरू हामीले गरिरहेको हुन्छौँ।
फलोअपमा चाहिँ कतिपटक आउनुपर्छ?
फलोअपमा एकचोटि टाका काट्ने बेलामा आउनु पऱ्यो, बिस्तारै फिजियोथेरापी पनि गर्नुपर्ने हुन्छ। अपरेसन मात्र गरेर हुँदैन। हेर्नुहोस्, अपरेसन गरिदियो गरेर मात्र हुँदैन, चाहिँ पेसेन्टले एक्सर्साइज गर्नु पऱ्यो, फिजियोथेरापीहरू गर्नु पऱ्यो रेगुलरली। अब पेसेन्ट कसै कसैलाई हामीले त फिजियोथेरापी घरमै एट्याच गरिदिन्छौँ, घरमै गएर सिकाउनुहुन्छ, त्यस्तो लामो भिजिट हुँदैन। त्यस अपरेसन गरेपछि 5-6 वटा जति भिजिट चाहिन्छ हामीलाई।
जस्तै त्यसलाई त सुरक्षित राख्नु पनि पऱ्यो होला नि त अपरेसन गरेपछि, त्यसको
त्यस्तो सुरक्षित भन्नाले त्यस्तो प्लास्टर सास्टर लगाउने केही पनि हुँदैन। अपरेसन गरेको भोलिपल्टबाट हिँड्न सक्नुहुन्छ पेसेन्ट, भोलि पर्सिपल्टबाट बिस्तारै बिस्तारै हिँड्नुहुन्छ। भित्रको जोड्नेको दुखाइहरू चाहिँ एकदम ड्रास्टिकली चेन्ज भएको देखिन्छ, घुँडा टेढो भएको हुन्छ, अपरेसन गर्ने बित्तिकै सिधा हुन्छ, हिँडाइको चालमा सुधार हुन्छ, धेरै कुराहरू पेसेन्टहरूको राम्रै फिडब्याकहरू छ। हजुर,
भनेपछि बिचमा बाङ्गिने यताउता हुँदैन त्यसमा समस्या।
अब त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
सिएमसीमा चाहिँ अहिले वार्षिक रूपमा चाहिँ कति जतिजनाको हुन्छ?
लगभग 10-15वटा जस्तो जति हुन्छ, 10-15वटा जस्तो हुन्छ। अब मेन भनेको कस्टले गर्दाखेरि हो। अब यसमा सरकारले पनि बिस्तारै बिस्तारै अब यसलाई बिमामा इम्प्लान्टहरू ल्याउन सक्यो भने बिस्तारै त्यो कस्टले गर्दाखेरि नै यसमा अलिकति अपरेसनको लागि अलिकति पेसेन्टहरू कन्भिन्स हुन गाह्रो हो, तर बिस्तारै बढ्दो क्रममा चाहिँ छ।
जस्तै यही घुँडा प्रत्यारोपणकै कुरा गर्दाखेरि अहिले यो जुन सहरी क्षेत्रमा जुन मेडिकल कलेजहरूमा त यसको सुविधा छ नै, ग्रामीण क्षेत्रहरूमा पनि यो सुविधा पुर्याउन राज्यले कतिको चाहिँ ध्यान दिएको पाइन्छ यसमा चाहिँ?
हजुर, अब राज्यले अब I think त्यो ग्रामीण लेभलमा पुऱ्याउन त अलिकति गाह्रो नै हुनेछ, किनभने त्यसलाई लट अफ इन्फ्रास्ट्रक्चर, ओटी सेटअपहरू चाहियो, म्यान पावरहरू चाहियो। I think ग्रामीण क्षेत्र भन्नाले अब एटलिस्ट एउटा कुनै सेन्टरमा चितवनमा एटलिस्ट 2-3 ठाउँमा हुन्छ भने एटलिस्ट अब चितवनले धेरै एरिया कभर गरेको हुन्छ, मानव हेटौँडालाई पनि कभर गरेको छ, गोर्खातिर पनि कभर गरेको हुन्छ। I think त्यतिले इनफ हुन्छ अहिलेको लेभलको लागि। अरू अरू चिजहरूमा फोकस गर्दा राम्रो हुन्छ। यसमा चाहिँ बिस्तारै बिस्तारै अब पेसेन्टलाई क्याचमेन्टहरू गर्ने एरिया, अब रिफरल सेन्टरहरू बढाउने, त्यसको लागि एजुकेसनहरू प्रपोजहरू गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यसको लागि सेटअपहरू चाहिन्छ, अलिक धेरै नै राम्रो सेटअपहरू चाहिन्छ।
बिमाको
सानोतिनो ओटी सेटअपहरूमा गर्न अलिकति गाह्रो हुन्छ, मोडुलर ओटी लेभलहरू चाहिन्छ होइन। त्यो लेभलमा सरकारले इन्फ्रास्ट्रक्चर अहिले खर्च गर्नुभन्दा बरु रिफरल सेन्टरहरू बनाउने, रिफरहरू गर्ने गऱ्यो भने अब बिस्तारै बिस्तारै राम्रो हुन जान्छ होला।
बिमाको क्राइटेरिया बढ्यो भने पनि अझ राम्रो।
बिमाको क्राइटेरिया बढ्यो भने त अभियसली पेसेन्ट गर्ने त ट्रिपल चौरल हुने जान्छ। यसमा मेन भने ड्रब्याक यसमा इम्प्लान्टको कस्टको कुराहरू हो होइन, अब त्यही नै अलिकति ड्रब्याक्सहरू छ।
अन्तिममा अब यही घुँडा प्रत्यारोपण जोर्नीका विषयमा केही कुराहरू मैले सोध्न छुटेका तपाईँलाई भन्न मन लागेका छन् भने राख्न सक्नुहुन्छ।
हुन्छ। अब हजुर, हामी सिएमसीमा कमनली जोड्ने रिप्लेसमेन्टहरू भइरहेछ। अब कस्टको कुराहरू गर्दाखेरि ओटी चार्जहरू धेरै महँगो होइन, सामानले गर्दाखेरि महँगो हो। अरू अरू काठमाडौँको लेभलहरूमा मान्छेले गर्दाखेरि एउटै जोड्ने गरेको 5-6 लाख रुपियाँ झन्डै बढ्ता खर्च लागिरहेको हुन्छ। त्यो चाहिँ एकदमै मिनिमम रेटमै छ यहाँ गर्ने भनेको। एकचोटि आएर हजुरहरू कसैलाई केही बुझ्न मन छ भने 10 नम्बर सिएमसी कोठामा आएर म डाक्टर सञ्जीव रिजाललाई बुझ्दा हुन्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद हजुर।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत हाड जोर्नी विशेषज्ञ डाक्टर सञ्जीव रिजाल। उहाँसँग खास गरी हामीले घुँडा प्रत्यारोपणको बारेमा कुराकानी गरेका छौँ। यो सँगै क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।